ए गर्नु गरेछ। म त यसपालि आउँछ दसैँमा भनेकी थिएँ, बाउ पनि नआउने अरे नि त। ए तँ पनि नआउने, बाउ पनि नआउने। अनि नौलाको पूजा चाहिँ कसले गर्ने?
राम्ररी गर न काम, राम्रो रङ लाउनु। यी यता अलिकति रहेछ है त्यहाँ। यो चाहिँ दसैँको है, यो त हुँदैन नि, मार्छ नि फेरि बुढा मान्छेले। ए, यता पनि रहेछ है, यहाँ पनि रहेछ, यहाँ पनि। ए, कहाँ यता रहेछ? रहेछ यहाँ।
दिदी घर पुगेर आउनु पर्यो म त अब। दिदी।
ए, रङ यतै छ है, अब यति एकदम धमाधम। ए हे, लु नमस्ते, नमस्ते, आयो।
ला, रङ गरेर एकदम बढिया बनाउनु भएछ त।
एकदम यहाँ आन भित्र हेर्न कस्तो बनाएर छु कि। टल्काइदिएँ मैले यसपालि।
दसैँ यसपालि त
पैसा भनेको सधैँ यस्तै रहेछ कि लु त भनेर यसपालि टल्काइदिएँ कि।
ए,
कति गर्नु? कस्तो लाग्यो?
अनि यसपालि त अनि अष्टमी तिथि छैन अरे त दसैँको।
ए, छैन अरे?
सप्तमी र नवमी मात्रै अरे, कुन्न यसो उसो गर्दा गर्दै कसरी दसैँको टिको मात्रै रहन्छ।
ए, हुन्छ, केही छैन, मेरो चाहिँ घर बनियो अब यहाँ।
नवरात्र सकिन्छ जस्तो यसो गर्दा गर्दा।
ए, हुन्छ, केही छैन। यहाँ घर चाहिँ हेर न कस्तो छ, यता हेर, भित्र हेर। यी यता हेर, यताको रुम गरेँ, यी बाहिर गरेँ, यहाँ हेर, फ्यान झुन्डाउने पनि बनाएँ। यी यहाँ बसेर उर्र हावा खाने, बुझेनौ? मलाई यति सक्यो भने भन्नु है।
एकदम बढिया।
पुग्छ?
एकदम बढिया भएछ, म जानु पर्यो।
सबै यहाँ आन न, तिम्रो त के बनायो भने?
धमाधम रहेछ तपाईँको। ए, मेरो अलिअलि चल्दैछ।
ए, तिम्रा त बुढै खतम छन्, के हुनु?
लु, म जानु पर्यो।
ल, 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 जा।
म भयो। उफ, ती अधिकारी नानीलाई सधैँ त गर्थेँ, यसपालि सुतक पऱ्यो अरे। अब त्यो दुलै नानी कहाँ जानु पर्यो त? बिर्खेले गर्छ कि नौलाको पूजा? उफ, कति दुःख यो बुढाबुढीलाई। अरे शिव, गाईबस्तु गरेछ, साँझ परिसक्यो, तिनकामा गरेछ बिर्खेको। खोजी खबर लिएर आउनु पर्यो। पानीले निकै दिनमा निक्लिनु पनि छैन। देखादेखि उन छोडो, निकै दिन भइसक्यो। दुलाई के दिदी?
बुढी आमा पनि झर्को लाउन आएन।
दुलाई के दिदी?
हजुर।
ए नानी, के हो यस्तो चुना दले कि?
चुना रङ लगाइदिएको यसपालि।
ए मै, उ त्यो दुला चाहिँ के हो त्यो मुसाका गुड जस्तो?
मुसा काहीँ नै, यहाँ फ्यान झुन्डाउने, फ्यान झुन्डाउने देख्नुभयो? यी तार।
ए।
यहाँ रङ लगाइदिएको नि यसपालि, पैसा भन्दा कहिले पुग्दैन। बुढाले यसपालि 2 लाख पठाइदियो, लु त भनेर गरिदिनु पर्यो।
राम्रो गरेछौ नानी।
के गर्नु अब?
तिमी त जोडकी जोडैछौ।
गर्नु पर्यो नि त।
अनि सुन न, म त ठुलो समस्यामा परेँ बा।
बस्नु न बस्नु, यहाँ धेरै बेर बोल्ने होइन, रङ लगाउँदै धुलो नाकमा पर्छ, बुढाबुढी मान्छेलाई सर्दी लाग्छ।
होइन, केही छैन, ठुलो समस्यामा परेँ म त।
के पर्यो, के भयो?
नौलाको पूजामा आउनु पर्ने, छोरो पनि नआउने अरे, छोराले गर्थ्यो। ती परतिर अधिकारी नानीले गर्थ्यो, तिनको नि कता नाति जन्मेको अरे, सुतक परेको अरे।
सुतक परेको।
त्यो बिर्खुलाई फोन लगाइदेऊ न, मेरो त त्यो के चासै रहेनछ।
ए, मेरो पनि स्विच अफ थियो, परन्तु म हेर्छु त्यही पनि ल।
हेर नानी, फोन लाउ ल। साँच्ची त्यो बिर्खे कहाँ गयो हौ?
त्यही त, कहाँ जानु, फोन लाउनु पर्यो।
फोन लाउ त, जाऊ जाऊ नानी, जाऊ।
ल, ल। ए, रहेछ, रहेछ, स्विच अफ हुन आँटेको रहेछ।
लाउ त, त्यो गर्दा यत्रो दिन पानी पर्दा पर्दा गरेर।
जैला नै लगाइदिन्छु ल।
ल, ऊ कहाँ गयो? लगाऊ, लगाऊ, फोन। बोलाउन होइन, तिमी बोलाउन बात।
रिङ गर्दैछ होइन, रिङ गर्दैछ।
फोन गर, यहीँ आइज भन न, कति।
हेलो, हेलो, ज्वाइँ। ए, यहाँ के अरे, फुरौली आमाको पूजा अरे, नौला पूजा गरिदिनु पर्ने अरे, यहाँ पति लिएर आउनुभएको रहेछ। यहाँ म पनि रङ लाउन धमाधम छ। कहाँ हुनुहुन्छ?
हेलो। अस्ति भ्यागुताको बिहे गराइदिने भन नि, पानी पर्यो। आज भ्यागुताको डिभोर्स गराएर आएको। म ती सब काम गर्दिनँ, म डिभोर्स गराउने काम गर्न थालेँ अहिले। ल, हुन्छ, ल। ओइ बुढी।
कहाँबाट आउनुभयो?
ओइ, कुरा सुन्नु न। भ्यागुतालाई डिभोर्स गराएर आएको।
अहिले? आमै तपाईँलाई खोज्दै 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 हिँडिरहनु भएछ त, फुरौली आमै।
फोन आएको थियो मलाई, फोन। म उहीँ हिँडेको, हिँड जाउँ, हिँड, हिँड। यहाँ फुरौली आमैको के भएको हो पनि यस्तो?
लु आमै।
ल, आमै।
आउनु न, बाहिर आउनु, बाहिर आउनु।
ल, बस्न त, म पनि यहाँ अघि आएको थिएँ, बस्न।
यहाँ त नि मान्छेको त डिभोर्सको मान्छेको भनेको सुन्यो त, तपाईँ त भ्यागुताको पनि गर्न थाल्नु भएछ।
भ्यागुताको गर्दै हिँड्नु।
यत्रो दिन गर्मी भएर।
यता सकेर भ्यागुताको बिहे?
ए नानी, बसेर बात गरौँ न हौ।
कुरो बुझ्नु, घरतिर कुद्नु भन्छ नेपालीमा है। भन्नु त आमै,
ठुलो समस्यामा परे बा, ठुलो समस्यामा परे।
के समस्या?
नभन्न।
अँ।
नौलाको पूजा गर्न छोरो आउँछ भनेको छोरो नआउने अरे।
अँ।
बाउ चाहिँ पनि आउनु नभ्याउने अरे।
अँ।
त्यहाँबाट त्यो अधिकारी नानी पढ्तिर उनले गरिदिन्छ, उनको नि कता नाति जन्मेको सुतक पऱ्यो अरे।
अँ। अँ।
अब हेर, म त ठुलो समस्यामा परेँ बा, तँ छ जे छ, अब तैँले नौलाको पूजा गर्नुपर्ने पर्छ कि के गर्छ?
नौलाको?
अँ।
सातवटा बोका चाहिन्छ।
त्यस्तो नभएको चाहिँ नभन्न, भएको चाहिँ गर्न हाम्रो त काठमाडौँ चल्दैन बा, यस्तो फलफुलले मात्रै चल्छ।
त्यसैले माया गर्दिनँ, भ्यागुताको बिहे गराइदिएको थिएँ, पानी झर्र पऱ्यो।
अँ, अस्तिको पानी तैँले भ्यागुताको बिहे गराएर हो?
अँ, अनि आज डबस गरेर आएको, डबस।
ए, देख्यौ नानी तिम्रो ज्वाइँ त।
डबस भनेको बुझ्नुभयो?
अब के हो के कुटा कुट लागेर आयो होला नि, म के गर्छ?
होइन नि, डबस भनेको छोटा राम गरिदिएर आउनु भएको।
यो छोटपत्र?
अँ।
त्यो भ्यागुताको छोटपत्र गर्दा पानी रोकिँदो रहेछ?
अँ।
काम गरेर आइरहेछन् र छोटपत्र गरेर आइरहेछन्।
ए, सरसल्लाहले छोटपत्र गरेको नि?
बिहे त रत्तीको छैन।
अँ, भ्यागुतालाई धरेर बोलाएर राखेर पूजा गरेर गरिदिएको।
ए, कहाँ, तेजपुरमा?
कोर्टमा।
तेजपुरमा?
अँ।
ए नानी, यो त
भ्यागुता पनि खोलेछ के कोर्ट मेरेज?
अब उही जान्दछ, उही जान्दछ।
सब त कोर्ट मेरेज हुन्छ, बोका ल्याएर राख्नु, सातवटा बोका मेरो घरमा पुर्याइदिनु, म फलफुलको पूजा आएर घरमा आएर गरिदिन्छु।
होइन बा, त्यसो नभन्न, यसो फुल फलेको र मिठाई ल्याउँछु।
तपाईँको घरमा बोको काट्दिनँ नि त, बोको मेरो घरमा काट्छु, दसैँ आएको।
त्यसो भए म छोरासँग सल्लाह गरेर तँलाई फेरि बोलाउँछु, दुलै नानीलाई फोन गर्छु ल।
ल हुन्छ, म गएँ ल।
ल हुन्छ।
ल, सातवटा बोका मेरो घरमा पठाइदिनु, सातवटा।
ल।
ल गएँ, हामी गयौँ।
ल। कस्तो अचाहिँदो अचाहिँदो नभएको मात्रै बोल्छ र गर्छ, के भयो उनीलाई?
खाने मेलो मात्रै निकाल्छ अन्त क्या पार?
अर्काको तान्नु, ठोक्नु, खानु, सातवटा बोका मैले यो बुढाबुढीले कहाँबाट ल्याउनु?
थोरै हो, सातवटा बोकाको दाम पनि थोरै चाहिन्छ।
त्यही त, यो नभएका पैसा हेर त।
दसैँ आएको बेला।
होइन, म बरु त्यसलाई लाउँदिनँ बा।
म त अर्काको खान्न, म त घर सर रङ लगाइ सबै त गरेँ, म त सकेँ अब। ल त जाऊ आमै।
तिमीले झिलिमिली बाजी राम्रो लाग्यो नानी।
तिम्रो आपत्ति तिमी नै मिलाऊ, अब के गर्नु, जाऊ।
म बा, तिमी फोन गर त्यसलाई, हुँदैन भन्नु।
जाऊ जाऊ, सर्दी लाग्छ यहाँ, जाऊ। मुख चोखी हुनु पर्यो।
त्यही हो, यो बुढी एकछिन।